त्यसो भए यति महान व्यक्तिहरूको अगाडि हाम्रो मन कसरी कमजोर छ? केही कुराहरू बुझ्न अलि गाह्रो हुने भए पनि, तर यदि तपाईँले ती मध्ये थोरै मात्र बुझ्नुभयो भने मलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ। तर के हाम्रो पढाइको वास्तविक उद्देश्य राम्रो अङ्क प्राप्त गर्नु थियो? कृष्णले त्यस बेला उनलाई धेरै महत्त्वपूर्ण कुरा गरेका छन्, एउटा पुस्तक र 5 सुझावहरू। यदि तपाईँले यी पालना गर्नुभयो भने कसैले तपाईँलाई हराउन सक्ने छैन। यदि तपाईँले परीक्षामा 95 अङ्क प्राप्त गर्नुभयो भने तपाईँ गर्नुहुनेछ। यदि तपाईँ निरन्तर अध्ययन गर्न सक्नुहुन्न भने तपाईँ अध्ययन गर्नुहुनेछ। तपाईँलाई पढ्न मन लाग्दैन किन? किनभने गीता केवल कुनै आत्म सहायता पुस्तक होइन। तपाईँका सबै प्रश्नहरूको उत्तर यसमा लुकेका छन्। त्यसैले यो भिडियो नछोड्नुहोस्, यसलाई अन्त्यसम्म हेर्नुहोस्। यद्यपि केही कुराहरू बुझ्न अलिक गाह्रो हुने भए पनि, तर यदि तपाईँले यी मध्ये थोरै मात्र बुझ्नुभयो भने मलाई विश्वास गर्नुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ। किनभने गीता केवल धार्मिक पुस्तक होइन, यो जीवन मार्गदर्शन हो। मलाई लाग्छ कि जान्नुपर्ने पहिलो कुरा भनेको भगवद् गीताबाट धार्मिक पक्षलाई पूर्ण रूपमा हटाउनुहोस्। भगवद् गीता कुनै धार्मिक पुस्तक होइन, यो एउटा पुस्तक हो जसले तपाईँलाई बाँच्न सिक्ने तरिका दिन्छ। त्यसैले भिडियो सुरु गरौँ भगवद् गीताको 1 नम्बर टिपबाट। साथीहरू, तपाईँले कहिलेकाहीँ सोच्नु भएको हुनुपर्छ, यति धेरै पढ्नुको अर्थ के हो? मेरो प्रयास खेर फाल्नुको अर्थ के हो? म यति कडा परिश्रम गरिरहेको छु र म मेरो कक्षामा शीर्ष पनि छैन। म जे बन्न चाहन्छु त्यो बनिरहेको छैन। तपाईँहरू जस्तै अर्जुन पनि युद्धको समयमा यस्तै अवस्थामा थिए। उसले आफ्नो धनुष पनि उठाउन सकेन। उसले पहिले नै आफ्नो हारको परिणाम देखेको थियो, जस्तै तपाईँहरू सबैले गर्नुहुन्छ। र बाटोमा कतै उसले हार मानेर युद्धभूमि छोड्ने प्रयास पनि गर्यो। उसलाई लाग्यो कि उसले युद्ध जित्ने छैन र ऊ हार मानेर जान पनि चाहन्थ्यो। उसले प्रयास गर्यो, तर कल्पना गर्नुहोस्, यदि उसले आफ्नो मनको कुरा सुनेको भए, युद्ध त्यहीँ छोडेको भए र फर्केको भए, के उसले आज त्यो विजय हासिल गर्थ्यो? कृष्णले उसलाई त्यति बेला धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको थियो। कृष्णले भने, आफ्नो कर्तव्य गर, काम गर, परिणामको चाहना नगर। अर्जुन, आफ्नो कर्तव्य गर, जित वा हारको विचार बिर्सेर आफ्नो कर्तव्यमा ध्यान केन्द्रित गर। यदि अर्जुन त्यस समयमा म जित्छु कि जित्दैन भन्ने सोचेका मात्र परिणाम चाहन्छ भने उसले कहिले अतिरिक्त प्रयास नगर्न पनि सक्थ्यो, किनकि ऊ परिणाममा व्यक्त हुन्छ। तपाईँको पनि त्यस्तै हो। कतै गहिरो रूपमा तपाईँलाई लाग्छ कि तपाईँ कहिले शीर्ष हुनुहुने छैन र त्यसै कारण तपाईँले प्रयास गर्न छोड्नुहुन्छ। तर यदि तपाईँले केही समयको लागि अङ्कहरू छोड्नुभयो भने शीर्ष बन्ने सपना टाढाको कुरा हो। यदि तपाईँले केही समयको लागि अङ्कहरूमा ध्यान केन्द्रित गर्न छोड्नुभयो र आफ्नो 100% प्रयास गर्नुभयो भने तपाईँले राम्रो अङ्क पाउनुहुनेछ। र यदि आज होइन भने भोलि तपाईँ शीर्ष हुनुहुनेछ। म यो 100% ग्यारेन्टी दिन्छु। केवल प्रक्रियामा ध्यान केन्द्रित गर्नुहोस्, परिणाममा होइन। अब अर्को टिपमा जाउँ, जसले यदि तपाईँले बुझ्नुभयो भने तपाईँलाई जीवनमा केही पनि प्राप्त गर्न सक्षम बनाउनेछ। हो, त्यसैले धेरै ध्यानपूर्वक सुन्नुहोस्। तपाईँ सहमत हुनुहुनेछ कि हामी सबैको जग स्कुल र कलेजमा कति अङ्कको आधारमा राखिएको थियो। छोरा, तिमी स्कुल जानुपर्छ, राम्रो ट्युसन जानुपर्छ, राम्रो कोचिङ कक्षामा पढ्नुपर्छ र राम्रा कोर्सहरू किन्नुपर्छ ताकि तिमीले केही हासिल गर्न सकौ। के कुनै अभिभावकले, मलाई लाग्छ 1% अभिभावकले पनि कहिले भनेका छन्, छोरा तिमीले पढ्नुपर्छ किनकि तिमीले ज्ञान हासिल गर्नुपर्छ। हामी पढाइ एलकेजी, युकेजी, पहिलो, दोस्रो, तेस्रो कक्षामा यो भन्छौँ, तर पाँचौँ, छैठौँ र सातौँ कक्षापछि जब हाम्रो परीक्षा सुरु हुन्छ, हाम्रा लक्ष्यहरू परिवर्तन हुन्छन् र ज्ञान प्राप्त गर्नुको सट्टा हामी सबै एउटै कुराको पछि लाग्न थाल्छौँ, अङ्क। तर के हाम्रो अध्ययनको वास्तविक उद्देश्य थियो? ठिक छ, मलाई लाग्छ होइन। अध्ययनको हाम्रो वास्तविक उद्देश्य केही सिक्नु थियो, ज्ञान प्राप्त गर्नु, ज्ञान ग्रहण गर्नु। भागवत गीताले तपाईँलाई बताउँछ कि ज्ञान प्राप्त गर्नका लागि केही कुराहरू आवश्यक छन्। उदाहरणका लागि नम्रताको अर्थ तपाईँ कति विनम्र हुनुहुन्छ र अरूसँग कति विनम्र हुनुहुन्छ भन्ने हुन्छ। के तपाईँसँग केही प्रश्नहरू सोध्ने साहस छ वा तपाईँको मनमा आउने प्रश्नहरू वा तपाईँको गुरुको सेवा गर्ने? अर्जुनले पनि सधैँ कृष्णलाई प्रश्नहरू सोध्थे र युद्धमा उनले विजय प्रमुखता ती प्रश्नहरू सोधेर उनको शङ्काहरू हटाउनुको कारणले भएको थियो। तपाईँ जति धेरै जान्नुहुन्छ तपाईँको जीवन त्यति नै राम्रो हुनेछ र ती कुराहरू तपाईँसँग आफ्नै प्रश्नहरू सोधेर मात्र आउनेछन्। यदि तपाईँले मार्बल चलचित्र हेर्नुभएको छ भने तपाईँलाई थाहा छ कि थोर एक सुपर हिरोको रूपमा कति शक्तिशाली थियो, तर अन्तिम समाधान शक्तिबाट होइन, तर दिमाग र ज्ञानबाट आयो। तपाईँ सबैलाई थाहा छ कि अन्तिम समाधान कसले प्रदान गर्यो र यसमा शक्ति होइन, दिमाग समावेशी थियो। यदि तपाईँले म के कुरा गर्दैछु भनेर बुझ्नुभयो भने कृपया मलाई कमेन्ट सेक्सनमा बताइदिनु होला। कार्य सरल छ।
यदि तपाईँ आफ्नो अध्ययनमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने आफ्नो शिक्षकलाई प्रश्नहरू सोध्न सुरु गर्नुहोस्, साथीहरूसँग छलफल गर्नुहोस्, प्रत्येक प्रश्नलाई नयाँ अवसरको रूपमा व्यवहार गर्नुहोस् र ज्ञान प्राप्त गर्ने प्रयासमा तपाईँ जति नम्र हुनुहुनेछ त्यति नै तपाईँले केही थाहा नभएको अनुमान गर्नुहुनेछ। म सबै कुराहरू सिक्न चाहन्छु, चाहे त्यो मभन्दा कान्छो होस् वा ठुलो। यदि तपाईँले यति नम्र मनोवृत्तिका साथ अध्ययन गर्न थाल्नुभयो भने विश्वास गर्नुहोस्, तपाईँको दिमागले द्रुत गतिमा चिजहरू बुझ्न थाल्नेछन्। अब तेस्रो टिपमा जाउँ, जसले तपाईँलाई एउटा शक्तिशाली पाठ सिकाउनेछ र असफलता र सफलताको यो पासबाट माथि उठ्न मद्दत गर्नेछ। तपाईँहरूमध्ये कतिजना कुनै न कुनै समयमा असफल हुनुभएको छ, पढाइमा होस् या अन्य कुरामा। केही हरेक वर्ष म हजारौँ बालबालिकाहरूलाई आफ्नो जीवनमा असफल भएको देख्छु, साना र ठुला दुवै। र यो असफलताको धेरै बालबालिकाहरूलाई शाब्दिक रूपमा तोड्छ। उनीहरूलाई लाग्छ कि यदि उनीहरू एउटा काममा, एक वर्षमा, एउटा विषयमा वा अरू कुनै कुरामा असफल भयो भने उनीहरूको जीवन समाप्त हुन्छ र यदि उनीहरूले कुनै कुरामा ठूलो सफलता प्राप्त गरे भने उनीहरू अत्यन्तै खुसी हुन्छन् र महसुस गर्छन् कि उनीहरूले जीवनमा सबै कुराहरू हासिल गरिसकेका छन्। तर जब अर्जुन विजय र हारको कगारमा छटपटाइरहेका थिए, कृष्णले उनलाई विजय र हारलाई समान मान्न सल्लाह दिए। तर किन? जब अर्जुनले यो सिद्धान्त अपनाए, उनी आफ्नो हारबाट दुखी भएनन्, न त आफ्नो विजयमा गर्व गरे। यसको अर्थ उनी हरेक परिस्थितिमा तटस्थ थिए र तटस्थ दिमागले तपाईँलाई हरेक परिस्थितिमा स्पष्ट रूपमा सोच्न सक्षम बनाउँछ। जब तपाईँ डराउनुहुन्छ र नर्भस हुनुहुन्छ, तपाईँले गलत निर्णय लिन सक्नुहुनेछ र जब तपाईँ धेरै खुसी हुनुहुन्छ, तपाईँको निर्णयहरू अझै पनि गलत हुने सम्भावना हुन्छ। त्यसै गरी यदि तपाईँ जीवनमा कहिले असफल हुनुभयो भने बुझ्नुहोस् कि यो अन्तिम चरण होइन जहाँ तपाईँ जित्न सक्नुहुन्छ र यदि तपाईँले जित्नु भएको छ भने जीवनमा अरू केही पनि जित्नु पर्दैन भनेर नसोच्नुहोस्। तपाईँले सबै कुरा हासिल गर्नुभएको छ। तपाईँले तपाईँको दिमागलाई तटस्थ राख्नुपर्ने हुन्छ। म भन्दै छैन कि तपाईँले खुसी मनाउनु हुँदैन र यदि तपाईँ असफल हुनुभयो भने मलाई दुखी हुनुहुने छैन। तपाईँ हुनुहुनेछ, तर यसलाई चाँडै पार गर्न सिक्नुहोस्। यदि जीवनमा केही राम्रो भयो भने केवल उत्सव मनाउनुहोस्, तर केही समयपछि अर्को कार्यमा ध्यान केन्द्रित गर्नुहोस्। र यदि तपाईँ कति असफल हुनुभयो भने त्यो ठिक छ, थोरै शोक गर्नु ठिक छ, तर यसको कारणले तपाईँको भविष्यको जीवनलाई विचलित गर्नु एकदमै गलत कुरा हो। तपाईँ सबैले यो कुरा बुझ्नुहुन्छ। अब चौथो सुझावमा जाउँ, जुन मलाई लाग्छ प्रत्येक बच्चाको लागि सान्दर्भिक हुन्छ। तपाईँको सबैभन्दा ठुलो शत्रु ढिलासुस्ती हो। तपाईँ जीवनमा कठिन कार्यहरूबाट सधैँ टाढा रहनुहुन्छ। तपाईँले पहिले सजिलो काम गरौँ र गाह्रो काम पछिको लागि छोडौँ र ती छुट्टिन्छन्। गीतामा कृष्णले यो पनि भनेका छन् कि यदि तिमीले आफ्नो मनलाई अनुशासित गर्यौ भने तिमीले जीवनमा जे पनि हासिल गर्न सक्छौ। अर्जुनले यो ध्यान धेरै कठिनाइका साथ हामीले कल्पना पनि गर्न नसक्ने धेरै अन्य चिजहरूबाट प्राप्त गरेका थिए। तर यो अनुशासनको कारणले गर्दा नै उसले यस्तो कठिन युद्धमा पनि राम्रो प्रदर्शन गर्न सक्यो। कल्पना गर, उसले हरेक दिन लड्नु पर्थ्यो र दैनिक युद्धहरू आफ्ना आफन्तहरू विरुद्ध थिए र हरेक दिन कोही न कोही बलिदान गर्थे र भोलिपल्ट उसले फेरि लड्नु पर्थ्यो। यी सबैलाई आत्मसात गरेपछि यो सबै सहनका लागि कति स्तरको मानसिक शक्ति र एकाग्र आवश्यक पर्नेछ भनेर कल्पना गर्नुपर्ने हुन्थ्यो। अब आफूलाई कल्पना गर्नुहोस्, जब तपाईँ किताब र कलम उठाउन धेरै नर्भस गर्नुहुन्छ र अर्जुनले हरेक दिन आफ्ना आफन्तहरूसँग युद्ध लडे। यस्ता महान व्यक्तिहरूको अगाडि हाम्रो मन कति कमजोर छ, जहाँ हामी हरेक दिन सानो काम पनि पुरा गर्न असमर्थ हुन्छौँ। त्यसैले कल्पना गर्नुहोस्, यदि तपाईँ हरेक बिहान उठ्नुहुन्छ, निश्चित समयसम्म सुत्नु अघि हरेक साँझ र दिउँसो अध्ययन गर्नुहुन्छ भने केही वर्षपछि हाम्रो जीवनमा कस्तो अनुशासन आउँछ होला भन्ने कल्पना गर्नुपर्ने हुन्छ। हालसालै म कपिल शर्मा सोको एउटा एपिसोड हेरिरहेको थिएँ। अक्षय कुमार त्यसमा थिए। छलफल बिहान उठ्ने बारेको थियो। उनले दर्शक दीर्घका एक महिलालाई सोधे, तिमी कति बजे सुत्छौ? उनले भनिन्, म मेरो डेटा प्याक परे गरिसकेपछि बिहान 2-3 बजे सुत्छु र त्यसै कारण बिहान म ढिलो उठ्छु। त्यसपछि एउटी सानी केटी त्यहाँ बसिरहेकी थिइन्। मैले उनलाई सोधेँ, तिमी कति बजे सुत्छौ र कति बजे उठ्छौ? उनले भनिन्, म राति 10 देखि 11 बजे सुत्छु र बिहान 6 बजे उठ्छु, किनभने मलाई स्कुल जानुपर्छ। अक्षय कुमारले यस्तो राम्रो उदाहरण दिए। बिहान जब हामी केटाकेटी थियौँ, जब हामी स्कुल जाने गर्थ्यौँ, म जस्तै हामी पनि अनुशासित समयमा सुत्ने र उठ्ने गर्थ्यौँ। त्यसो भए हामी हुर्किसकेपछि किन त्यो अनुशासन त्याग्यौँ? यदि हामीले आज पनि त्यो अनुशासन कायम गरेको भए तपाई अझै पनि स्कुलमा हुनुहुन्छ। यदि तपाईका आमा बुवा वा कलेज जानेहरूले जीवनभर त्यो अनुशासन कायम गरेको भए कल्पना गर्नुहोस् कि उनीहरूको जीवनको ध्यान र मानसिक शक्ति कसरी अर्को स्तरमा पुग्थ्यो। त्यसैले तपाईले पनि निश्चित समयमा अध्ययन गर्नुपर्छ, निश्चित समयमा उठ्नुपर्छ, निश्चित समयमा सुत्नुपर्छ। यो धेरै कडा दिनचर्या जस्तो लाग्न सक्छ, तर यसले तपाईको जीवनमा विशाल मानसिक ध्यान ल्याउनेछ। र सम्झनुहोस्, तपाई अध्ययनमा उत्कृष्ट हुनु आवश्यक छैन। यदि तपाई अनुशासित हुनुहुन्छ भने तपाई उत्कृष्टलाई पनि पार गर्न सक्नुहुन्छ। र कृष्णले पनि भन्नुहुन्छ कि आत्म अनुशासनभन्दा ठुलो कुनै सर्टकट छैन। यो तपाईको सबैभन्दा ठुलो साथी हो। र अब अन्तिम पाँचौं टिपमा जाउँ। यो केवल बिन्दु ध्यान हो। यसलाई एउटा कथाबाट बुझौँ। 5 पाण्डव दाजुभाइका गुरुले एकपटक तल पानीमा र माथि घुम्ने काठको माछा राखेका थिए। प्रत्येक भाइले प्रतिबिम्ब हेर्नु पर्थ्यो र काठको माछाको आँखामा तीर हान्नुपर्ने हुन्थ्यो। गुरुले भाइहरूलाई एक एक गरी बोलाए। गुरुले सोधे, तिमी के देख्छौ? केहीले जवाफ दिए, म माछाको सम्पूर्ण वातावरण, आकाश र वरपरका अतिरिक्तहरू देख्न सक्छु। तर जब अर्जुनको पालो आयो, उनले भने, म केवल माछाको आँखा देख्छु। गुरुले अरूलाई जान भने र अर्जुनले भने, म केवल माछाको आँखा मात्र देख्न सक्छु। उनका गुरुले उनलाई तीर छोड्न भने र त्यो तीर माछाको आँखामा लाग्यो। तपाईहरूमध्ये धेरैले यो कथा पनि पढ्नु भएको होला, तर आज यस कथाको नयाँ कोण अन्वेषण गरौँ। हामी सबैलाई अर्जुनको एकल बिन्दु केन्द्रित थाहा छ, तर यदि तपाई उनका बाँकी भाइहरूको बारेमा सोच्नुहुन्छ भने तपाईहरूले तर आज यस कथाको नयाँ अन्वेषण सुरु गरौँ। हामी सबैलाई अर्जुनको एकल बिन्दु केन्द्रित थाहा छ, तर यदि तपाई उनका बाँकी भाइहरूको बारेमा सोच्नुहुन्छ भने तिनीहरूको उत्तरमा स्पष्टताको अभाव थियो, जसले गर्दा तिनीहरूले तीर पनि हान्न सकेनन्। किनभने उनका गुरु विश्वास गर्थे कि यदि उनका उत्तरहरूमा स्पष्टता छैन भने उनका कार्यहरूमा स्पष्टता कसरी हुन सक्छ। अर्जुनका उत्तरहरू अविश्वसनीय रूपमा स्पष्ट थिए र त्यो स्पष्टता उनका कार्यहरूमा स्पष्ट थियो, किनभने उनका गुरु विश्वास गर्थे कि यदि उनका उत्तरहरूमा स्पष्टता छैन भने उनका कार्यहरूमा स्पष्टता कसरी हुन सक्छ। अर्जुनका उत्तरहरू अविश्वसनीय रूपमा स्पष्ट थिए र त्यो स्पष्टता उनका कार्यहरूमा स्पष्ट थियो। तपाई पनि जीवनमा के गर्न चाहनुहुन्छ भन्ने बारेमा धेरै स्पष्ट हुन आवश्यक छ। के म दशौं कक्षामा उत्कृष्ट हुन चाहन्छु? के म दशौं कक्षामा 80% प्राप्त गर्न चाहन्छु ताकि म वाणिज्य पढ्न सकौँ? के म दशौं कक्षामा 95% प्राप्त गर्नु किनभने मलाई विज्ञानमा धेरै रुचि छ? के म अहिले गणितमा ध्यान केन्द्रित गर्नुपर्छ किनकि म त्यहाँ कमजोर छु? के म अहिले नेपाली अङ्ग्रेजीमा कम ध्यान केन्द्रित गर्न सक्छु? तपाईको लक्ष्य जेसुकै होस्, यो अविश्वसनीय रूपमा स्पष्ट हुनुपर्छ। यदि स्पष्ट कि यसलाई लेख्न पनि आवश्यक पर्दैन। हरेक बिहान जब तपाई उठ्नुहुन्छ, तपाईको लक्ष्य तपाईको दिमागमा हुनुपर्छ। तपाईले त्यसमा कार्य गर्नुपर्छ। त्यसैले तपाईको जीवनमा ध्यान केन्द्रित गर्ने एउटा बिन्दु, लक्ष्य धेरै स्पष्ट हुनुपर्छ। तब मात्र तपाईको कार्यमा स्पष्टता हुनेछ। यदि तपाई ठिक छ भन्ने सोचमा हुनुहुन्छ भने 80% अङ्क ल्याए पनि ठिक छ, 95 अङ्क ल्याए पनि ठिक छ। त्यसपछि तपाई हरेक दिन आफ्नो लक्ष्यबाट डगमगाउनु हुनेछ। आजै तपाईलाई पढ्न मन लागेन भने तपाई ठिक छ भनेर 80% अङ्क ठिक छैन र तपाई आफ्नो कार्यमा लक्ष्यको स्पष्टता देखिनेछ भनेर भन्नुहुन्छ। र यदि तपाईलाई मलाई बोर्डमा हुनुहुन्छ भनियो, यदि तपाईलाई मलाई बोर्डमा हुनुपर्छ भनियो भने प्रतिशत अङ्क पनि उस्तै पनि हुनेछ, तपाईको कार्यमा देखिनेछ। अब हेर्नुहोस्, त्यहाँ एक धेरै सरल तर्क छ कि यो सबै जादु होइन, यो सबै तपाई हो। तपाईको काम हुनुपर्ने हुन्छ, तपाईले काम गर्नुपर्नेछ। तपाईले यसको इच्छा गर्दा मात्र परिणाम पाउनुहुनेछ। कुनै फलको चाहना छैन, यो गीतामा लेखिएको छ। तपाई जे काम गर्नुहुन्छ तपाईले पनि उस्तै परिणाम पाउनुहुनेछ। मलाई आशा छ कि तपाईले यी कुराहरू बुझ्नुहुनेछ। मलाई तिनीहरूको कुरा सुन्ने कुनै इच्छा छैन र तपाईको मनमा कुनै इच्छा छैन। तपाई आफ्नो हितको लागि पनि काम गर्नुहुनेछ ताकि तपाईले राम्रो ताकि तपाई आफ्नो हितको लागि पनि काम गर्नुहुनेछ ताकि तपाईले राम्रो परिणाम पाउन सक्नुहुन्छ। मलाई आशा छ कि तपाईलाई मेरो भिडियो मन परेको छ। तपाईको समाधानमा हामी तपाईलाई मद्दत गर्नेछौँ भनेर हामीलाई टिप्पणी। मलाई आशा छ तपाईलाई यो भिडियो मन परेको छ। तपाईलाई यो भिडियोबाट मद्दत पुगेको छ भने कृपया कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।